भयो उहाँसँग काम गर्नको लागि?
होइन, उहाँ त मेरो पहिलेदेखिबाट अब चिनेकै भएर होला, अब कम्फर्टेबल छु, कम्फर्टेबल पनि लाग्यो।
चिन्जान सँगै काम गर्ने अथवा फेसबुकमा चिनिया के हो?
हजुर, यो डान्स फिल्डमा।
ए, डान्स फिल्डमा।
हजुर हजुर,
कतिको काम गर्नु कतिको सजिलो भयो?
एकदम जे होस् कम्फर्टेबल थियो हामी दुईजनै, एकअर्कालाई नजाने कुराहरू सेयर गर्ने।
हजुर। हावा चल्यो, कस्तो राम्रो नाम छ, कति मजाको छ नि गीत त होइन। अब त्यो सुटिङ गर्दाखेरि चाहिँ भनौँ न कतिको रमाइलो भयो होइन, त्यो अलिकति
रमाइलो त धेरै नै भयो, सबैजना अब चिनेको फ्रेन्डली सबैजना।
त्यो रोमान्टिक सिन दिँदाखेरि चाहिँ कस्तो भयो?
कस्तो नि भएन त्यस्तै, अब नर्मली हो, त्यही हो। अब कहिले सुटिङ भ्याएको जस्तो हुन्छ हामीलाई त, त्यो घाम पानी एकदम धेरै मिहिनेत थियो नि त, त्यो भएर त्यस्तोतिर ध्यानै जाँदैन हाम्रो।
हजुर। जस्तो सन्ध्याको चाहिँ निरन्तर म्युजिक भिडियोमा
कहिले सुटिङ भ्याउला जस्तो हुन्छ आफूलाई, अब यस्तो भयौँ न। अब त्यो हुँदा चाहिँ अब यस्तो रोमान्समा त्यस्तो फिल हुँदा भन्दा पनि अब जे होस् कहिले अब आफूलाई काम भ्याउला भन्ने कुरामा ध्यान हुन्छ। जे होस् आफूलाई यो कुरामा भन्दा पनि आफ्नो कामपट्टि धेरै ध्यान भएको कारणले गर्दा होला त्यस्तो कुरा चाहिँ अलिकति मलाई फिल भएन।
त्यस्तो किन ध्यानै हुँदैन? भने सन्ध्या यति यति राम्रो मोडल साथमा हुँदा सँगसँगै काम गर्दा सेटमा त्यतातिर केही पनि ध्यान हुँदैन होइन, जस कामतिर मात्र ध्यान हुन्छ।
हजुर हजुर एकदम।
सन्ध्यालाई चाहिँ कस्तो हुन्छ?
नमस्कार, म संजय रिमाल। हामी चाहिँ भर्खरै आज सोमबार 5:30 बजे हामी रिलिज गरिसकेका छौँ सिरसिर हावा चल्यो। मेरो यसमा मुख्य भूमिका रहेको छ भने हुनुहुन्छ। सो धेरै दुःख भएको थियो, जे होस् त्यो भिडियो गर्दा घाम पानी त्यही हो, जे होस् रमाइलो भयो सुटिङ गर्दाखेरि।
हजुर।
अहिले तपाईँहरू सबैजना आउनुभयो यहाँनिर, जुन अहिले प्रोजेक्टमा हामीले भिडियोहरू हेऱ्यौँ, खुसी लाग्यो आफ्नो काम देखेर। जे होस् यति धेरै गर्मीमा पनि अहिले चाहिँ महसुस भयो कि हो मैले अझै केही गरेछु कि भन्ने चाहिँ यो भिडियो हेरेर चाहिँ अलिकति आफूलाई रिलिफ फिल भएको छ। सो त्यही हो।
ओके, अब तपाईँको पनि परिचय थोरै।
नमस्ते, म सन्ध्या बस्नेत, यो मुभीको नायिका। अब यो सिरसिर हावा चल्यो चाहिँ अहिलेको हाम्रो नयाँ भिडियो आएको छ, सबैजना हेरेर माया गरिदिनु होला। एकदम धेरै मिहिनेत लागेको थियो हाम्रो यसमा। हामीले सुटिङ गर्दाखेरि धेरै उ भयो, पानी आउने घाम आउने, तर पनि हामीले तपाईँहरूको लागि भनेर यत्रो दुःख गरेको छौँ। सबैजनाले माया गरिदिनु होला, धन्यवाद।
ओके, अब यो सुटिङ चाहिँ कति दिन भयो?
हाम्रो सुटिङ लगभग 3 दिन जति भयो, 3 दिन जति।
3 दिन भयो।
हजुर।
कहाँ कहाँ भएको यो सुटिङ?
तपाईँको ठिङ्गुरा भयो, ठिङ्गुरा रिसोर्टहरू, तपाईँको त्यही सौरा पछौरी त्यही हो।
जस्तो सन्ध्यासँग चाहिँ फर्स्ट टाइम हो, कति कम्फर्टेबल भयो उहाँसँग काम गर्नको लागि?
हजुर हजुर हो। होइन, उहाँ त मेरो पहिलेदेखिबाट अब चिनेकै भएर होला, अब कम्फर्टेबल छु, कम्फर्टेबल पनि लाग्यो।
चिन्जान सँगै काम गर्ने अथवा फेसबुकमा चिनिया के हो?
हजुर, यो डान्स फिल्डमा।
ए, डान्स फिल्डमा।
हजुर हजुर,
कतिको काम गर्नु कतिको सजिलो भयो?
एकदम जे होस् कम्फर्टेबल थियो हामी दुईजनै, एकअर्कालाई नजाने कुराहरू सेयर गर्ने।
हजुर।
जे होस् मलाई चाहिँ अरूभन्दा पनि जे होस् रमाइलो लाग्यो उहाँसँग काम गर्दा चाहिँ खुसी लाग्यो।
खुसी लाग्यो। ओके, सन्ध्यालाई चाहिँ सञ्जयसँग काम गर्दाखेरि स्क्रिन सेयर गर्दाखेरि होइन अलिकति कस्तो भयो अनुभव सेयर गरौँ न
मलाई नि त्यही हो, कम्फर्टेबल फिल भयो, पहिल्यैबाट चिनेको भएर अब आफ्नै सँगै यहाँनिर हामी सँगै डान्स गरेको सबै हो नि त, अनि त्यही भएर नि अब सजिलो भयो, त्यही भनौँ कम्फर्ट।
है। ओके, त्यहाँ चाहिँ सिनेमा गीत हेर्दाखेरि ग्ल्यामर्स केही सिनहरू ग्ल्यामर्स छन्, रमाइला छन्, रोमान्टिक छन् होइन। त्यो रोमान्टिक सिनहरू चाहिँ लिँदाखेरि सेटमा चाहिँ कस्तो रह्यो अलिकति सेयर गर्नु पऱ्यो। सन्ध्यासँग स्पेसल यति सुन्दरी हुनुहुन्छ उहाँ होइन, उहाँसँग चाहिँ त्यो सिनहरू चाहिँ दिँदाखेरि होइन कस्तो रह्यो?
अब यस्तो हो, अब कस्तो हुन्छ भने अब एक त घामले कहिले सुटिङ भ्याउला जस्तो हुन्छ आफूलाई, अब यस्तो भयौँ न। अब त्यो हुँदा चाहिँ अब यस्तो रोमान्समा त्यस्तो फिल हुँदा भन्दा पनि अब जे होस् कहिले अब आफूलाई काम भ्याउला भन्ने कुरामा ध्यान हुन्छ। जे होस् आफूलाई यो कुरामा भन्दा पनि आफ्नो कामपट्टि धेरै ध्यान भएको कारणले गर्दा होला त्यस्तो कुरा चाहिँ अलिकति मलाई फिल भएन।
त्यस्तो किन ध्यानै हुँदैन? भने सन्ध्या यति यति राम्रो मोडल साथमा हुँदा सँगसँगै काम गर्दा सेटमा त्यतातिर केही पनि ध्यान हुँदैन होइन, जस कामतिर मात्र ध्यान हुन्छ।
हजुर हजुर एकदम।
सन्ध्यालाई चाहिँ कस्तो हुन्छ? अब त्यो हुन्छ नि अलिकति रोमान्टिक सिन, गीतै रोमान्टिक छ, सिरसिर हावा चल्यो, कस्तो राम्रो नाम छ, कति मजाको छ नि गीत त होइन। अब त्यो सुटिङ गर्दाखेरि चाहिँ भनौँ न कतिको रमाइलो भयो होइन, त्यो अलिकति
रमाइलो त धेरै नै भयो, सबैजना अब चिनेको फ्रेन्डली सबैजना।
त्यो रोमान्टिक सिन दिँदाखेरि चाहिँ कस्तो भयो?
कस्तो नि भएन त्यस्तै, अब नर्मली हो, त्यही हो। अब कहिले सुटिङ भ्याएको जस्तो हुन्छ हामीलाई त, त्यो घाम पानी एकदम धेरै मिहिनेत थियो नि त, त्यो भएर त्यस्तोतिर ध्यानै जाँदैन हाम्रो।
हजुर। जस्तो सन्ध्याको चाहिँ निरन्तर म्युजिक भिडियोमा चाहिँ कन्टिन्युटी हुन्छ अथवा एउटा खेले भइहाल्यो के छ?
होइन हुन्छ, अब अर्को पनि सुट गरेको छु, अनि त्यो पनि छिटो आउँछ, गर्छु, अब कन्टिन्यू हुन्छ।
त्यो लभ स्टोरी नै मनपर्छ, आइटम गीतहरू यता हो है।
आइटम हो अर्को चाहिँ डान्समा। हजुर।
सन्ध्यालाई चाहिँ एकदमै बढी मनपर्ने लभ स्टोरी गीत मनपर्छ कि अलिकति ग्ल्यामर्स टाइपको आइटम होइन? जस्तो हाइट पनि तपाईँको निकै गजब छ होइन, हाइट पनि राम्रो छ नि त, हाइट त होइन है। कस्तो टाइपको गीत चाहिँ बढी खेल्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त एउटा आइटम
अब आइटम टाइपकै भनौँ न।
हो। जस्तो तपाईँको भविष्य छ नि, म चाहिँ यो गीतमा चाहिँ मेरो भविष्य छ है भन्ने हुन्छ नि जस्तो होइन। सुरुवातमा त यही हो, जसरी पनि छिर्ने हो होइन, र पछि धेरै चर्चित भएका मोडलहरू पनि छन् होइन, कोही आइटम डान्स गरेर चर्चित भएका छन् होइन। तपाईँ चाहिँ लक्ष्य चाहिँ के हो?
मेरो पनि त्यही हो, आइटम हो।
आइटम गीत गरेर चर्चित हुने है।
हजुर,
ओके, सञ्जयजी के भन्न चाहनुहुन्छ? कन्टिन्युटी एकदम व्यापक छ तपाईँको, व्यग्र रूपमा आइरहनु भएको छ, एकपछि अर्को गर्दै यता आफ्नो डान्समा पनि बिजी हुन्छ, म्युजिक भिडियोमा पनि व्यस्त हुनुहुन्छ, कसरी म्यानेज गरिरहनु भएको छ?
हजुर, अब फिल्डै यो भएको भएर चाहिँ होला है। अब जे होस् व्यस्त भए पनि अब मिलाउनु पर्ने हुन्छ कतिपय कुराहरू, आफ्नो अब व्यक्तिगत कुराहरू पनि हुन्छ। सो मलाई चाहिँ बच्चैदेखिबाट आफ्नो कलाकारिता पेसा चाहिँ मनपर्ने भएको कारणले गर्दा चाहिँ मलाई यो फिल्डमा दुःख भन्दा पनि खुसी लाग्छ बढी।
जस्तो सञ्जय तपाईँको होइन, जस्तो तपाईँको म्युजिक भिडियोमा चाहिँ नयाँ नयाँ मोडलहरू आएको देख्छु कि मैले। अब सन्ध्या आउनुभयो, योभन्दा अगाडि अरू अरू आएको पनि देख्छु।
हजुर
यो के हो खास? यो तपाईँ आफैले चुज गर्ने हो अथवा के हो त नि, यो कसरी यो तालमेल मिलिरह?
हजुर, यस्तो हो। अब कस्तो हुन्छ भने अब हामीले कलाकार पेसामा चाहिँ अब सेम यो उसँगै गर्छु भन्ने कुरा हुँदैन है। अब यो चाहिँ अब हाम्रो अब प्रोड्युसर अब जुन डिरेक्टरहरूको हातमा हुन्छ, यो चाहिँ हाम्रो हातमा हुने होइन। अब हामीले चाहिँ कलाकार भएर हामीले चाहिँ चुज गर्न मिल्दैन, त्यसको लागि चाहिँ अब हामीले जोसँग पनि खेल्नुपर्ने हुन्छ।
ए अँ,
कलाकार एउटा भएपछि कलाकारको एउटा डिसिप्लिन चाहिँ त्यो जस्तो लाग्छ मलाई। अब यो होइन त्यो होइन, भर्खर खेलेको होइन, त्यसरी होइन कि अब जे होस् हामीले चाहिँ नयाँ कलाकारहरूलाई चाहिँ अगाडि बढाउँदै जाने हो हाम्रो सपना चाहिँ है। त्यो एउटा अब मैले नयाँसँग खेल्दाखेरि उहाँहरूले पनि मलाई अब उहाँकोबाट उसकोबाट मलाई केही हुन्छ कि मेरो कारणले गर्दा ऊ अझै राम्रो हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। जे होस् मलाई त्यसमा केही प्रब्लम लाग्दैन।
सन्ध्यामा तपाईँले के देख्नुभयो होइन, जुन काम गर्दाखेरि तपाईँले त्यो पाउनुभयो के
उहाँको
उहाँको एकदमै तारिफ गर्न पर्ने कुराहरू के हो? उहाँको चाहिँ जुन एक्सप्रेसनलाई हुन्छ, डान्सलाई लिएर हुन्छ होइन, अलिकति डिसिप्लिनका कुराहरू हुन सक्छन् होइन, एकदमै चाहिँ आफ्नो कामप्रति एकदमै त्यो हुन सक्छन्।
होइन, हजुर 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 हजुर
के कुराले चाहिँ तपाईँलाई बढी आकर्षण गर्यो सुटिङमा?
उहाँ सर्वप्रथम त के हुन्छ भने डिसिप्लिन नै भनौँ है, एकदम अनुशासन हुनुहुन्छ है।
डिसिप्लिन।
त्यो हामीले चाहिँ काम गर्दा चाहिँ एकदम सहज हुने उहाँसँग है, किनकि अब सेयर हुन्छ नि त, साथी जस्तो भयो कुराहरू, यो गरौँ त्यो गरौँ भन्ने हुन्छ, यो गरौँ हुन्छ भन्दा चाहिँ अब मलाई चाहिँ उहाँको डिसिप्लिन चाहिँ राम्रो लाग्छ, मलाई राम्रो लाग्यो।
डिसिप्लिन होइन। अनि सन्ध्यालाई चाहिँ के मन पऱ्यो सञ्जयको?
हजुर
त्यही नै हो, उहाँसँग कम्फर्टेबल फिल हुन्छ पहिलेबाट भएर
कम्फोर्टेबल हो। जस्तो आगामी प्रोजेक्ट चाहिँ सञ्जयसँग गर्ने कि नगर्ने?
गर्ने। अस्ति नै भएको नि दाइसँग
डाइरेक्टरको काम कस्तो लाग्यो? डाइरेक्टरले तपाईँहरूलाई कसरी काम गराउनु भयो? एकचोटि म सन्ध्यातर्फ जान्छु। कोही कोही डाइरेक्टर त रिसाउने हुन्छ होइन, सिनेमेटोग्राफर पनि रिसाउने टाइपको हुन्छ नि त, त्यो नयाँ कलाकारलाई चाहिँ अलिकति त्यो पेल्ने टाइपको हुन्छ, त्यो रह्यो कि रहेन तपाईँकोमा?
त्यस्तो हुनुहुन्थेन। थिएन, अब म पनि नयाँ हो नि त, उहाँहरूले नि बुझेर होइन, उहाँहरूले नि बुझेर राम्रोसँग गरिदिनु भएको, एकदमै धेरै हुनुहुन्थ्यो।
तपाईँले झुट बोल्नु भएको त होइन नि यहाँ? कतिको सपोर्टेड हुनुहुन्छ डाइरेक्टर साहब? हो, कस्तो के भयो थोरै बताइदिनु न।
हजुर, हाम्रो डिरेक्टर ए कामको बारेमा होइन, यस्तो हो, हाम्रो सबै फ्यामिली हो।
काम हजुर,
अब अरूभन्दा पनि एकदम फ्यामिली भएको कारणले गर्दा चाहिँ जे होस् मलाई चाहिँ आफ्नै फ्यामिलीमा खेले जस्तो एकदम सहज भएको छु।
फ्यामिली हो।
जे होस् अब म आउटमा जाँदाखेरि चाहिँ त्यो हुन्थ्यो होला, भोग्थ्यो होला मैले, ए यो भएन त्यो भएन त्यो हुन्थेन भन्ने होला। तर कतिपय कलाकार भएपछि सहनु पनि पर्छ, आफ्नो भएर होइन कि आफूले गल्ती गरेको कुरामा चाहिँ सहनु पर्छ है। अब हामीले चाहिँ यो होइन कि डिरेक्टरले गाली गरे, यो होइन कि उहाँहरूले चाहिँ मायाले भन्नुभएको यो गर त्यो गर भन्दाखेरि चाहिँ जे होस् हाम्रै भिडियो तपाईँको भविष्य हाम्रै भविष्यको राम्रो हुनुको लागि चाहिँ उहाँले भनेको हुन्छ। जे होस् फ्यामिली भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ त्यस्तो केही लागेन उहाँसँग।
जस्तो सञ्जय, जस्तो यो डान्स स्टेजमा डान्स गर्न मजा कि म्युजिक भिडियोमा काम गर्न मजा? अलिक क्लियर पारिदिनु पऱ्यो के?
मेरो यस्तो अब मेरो सपनै म्युजिक भिडियोको भएर होला होइन। यस्तो अब जुन कलाकार भनौँ न, जस्तो अब फिल्म खेल्ने त रहर छ मलाई है, अब त्यो अब कहिले पुरा होला, तर कोसिस त छ, जारी छ। सो अब मलाई बच्चैदेखिबाट म्युजिक फिल्ड मनपर्ने भएको कारणले गर्दा, म्युजिक भिडियो खेल्ने रुचि भएको कारणले गर्दा चाहिँ मलाई जे होस्, अनि हुन त डान्सबाटै आएको भएर गर्दा त्यसलाई चाहिँ अब मन पर्दैन भन्ने कुरा होइन कि जे होस् अपग्रेड त हुनु पऱ्यो नि।
के फिल्म खेल्ने?
हजुर हजुर, अपग्रेड हुँदै जान्छु म, डान्स पनि मनपर्छ।
पहिला म्युजिक भिडियोमा जम्ने अनि फिल्म खेल्ने?
हजुर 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 हजुर, त्यसरी।
सन्ध्याको के हो? म्युजिक भिडियो मनपर्ने कि अथवा फिल्ममा काम गरेर के छ?
मेरो त अब भर्खर सुरुवात हो, त्यही भएर पहिला चाहिँ अब म्युजिक भिडियोमै।
म्युजिक भिडियोमा जम्ने, नाम चम्काउने अनि फिल्म खेल्ने होइन?
हजुर, अनि बल्ल फिल्म। हजुर।
Okay, thank you so much. र गीत आएको छ र गीत एकदमै राम्रो छ, बेस्ट अफ lock होइन।
हजुर हजुर, thank you, thank you.
अब अझै धेरै प्रोजेक्टमा सँगसँगै काम गरेको देख्न पाऊँ होइन। अन्तिममा के भन्ने?
तपाईँलाई थाहा भइसक्यो होला है, अब आज रिलिज भएको छ हाम्रो शिरशिर हावा चल्यो।
हजुरहरूको आशीर्वाद सधैँ मेरो टाउकोमाथि रहिरहोस्। हजुरहरूको साथ सपोर्टले मलाई योभन्दा अझै धेरै माथि लगोस्। सो तपाईँहरू सबैजनाले चाहिँ मलाई माया गरी एकचोटि फेरि पनि मेरो भिडियोलाई माया गरिदिनु होला। धन्यवाद भन्न चाहन्छु।
सन्ध्या, लास्टमा के भन्ने सबै दर्शकलाई, माया गर्ने दर्शकलाई के भन्ने?
सबैजनाले हेरिदिनु होला, हाम्रो रिलिज भइसकेको छ, माया गरिदिनु होला, त्यही हो।